नमस्कार, म अनन्तराम केसी, मोटिभेसनल स्पिकर। यहाँहरूलाई हाम्रो युट्युब च्यानल डाक्टर अनन्त केसीमा हार्दिक स्वागत गर्दछु। सफलताको एउटा रमाइलो सूत्र लिएर आएको छु। सफलताको म्याटमा बस्नुहोस्, अर्थात् सफलताको म्याट तपाईँ ओछ्याउनु, सफलताको म्याट, अनि मात्रै सफल हुनुहुन्छ। सफल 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 भनेर होइन, सफलताको म्याट ओछ्याउनुपर्छ। आदरणीय दर्शकवृन्द, म्याट भनेको के हो? सफलताको म्याटका लागि MAT सूत्र प्रयोग गर्नुहोस्। यम भनेको माइन्ड पावर युज गर्नुहोस्, एम फर माइन्ड। ए भनेको एक्सन, माइन्ड मात्रै युज गरेर हुँदैन, एक्सनमा जानुहोस्, प्रशस्त action action action, action plan. र टी भनेको टाइम बाउन्ड अथवा टाइम कुर्नुहोस्। MAT मैले अलिकति फेरि यहाँलाई बताउन चाहेँ। एम भनेको माइन्ड, म्याक्सिमम मान्छे के चलाउँछ? शरीर चलाउँछ। शरीर चलाएर चाहिँ सफल हुने होइन, माइन्ड चलाएर सफल हुने, ब्रेन चलाएर सफल हुने। माइन्ड पावर युज गर्नुहोस्, म्याक्सिमम माइन्ड पावर युज गर्नुहोस्, सफल हुन सकिन्छ। त्यसका लागि हार्वर्ड युनिभर्सिटीले एक्सपेरिमेन्ट गरेको छ। हार्वर्ड युनिभर्सिटीले पढाइमा एक्सपेरिमेन्ट गरेको छ, खेलकुदमा एक्सपेरिमेन्ट गरेको छ। पढाइमा के गरे त? माइन्ड पनि युज गरेर, माइन्डमा पनि चलाएर पढ्न पनि प्र्याक्टिस गर्ने, माइन्ड पनि युज गर्न लगाउने, दुईवटा काम गर्यो। अनि एक थरीलाई के गर्यो? खालि पढ्ने मात्रै। अब माइन्ड पावर पनि युज गर्ने, पढ्ने पनि गर्नेले कति पर्सेन्ट ल्यायो थाहा छ तपाईँलाई? 95% भन्दा सबैको माथि आयो, जसले माइन्ड पावर पनि युज गर्यो र पढे पनि। र पढ्नेहरू मात्रै, जसले माइन्ड युज गरेन तिनीहरूको कति धेरै त फेलै भए, म्याक्सिमम् आउनेको पनि 55% भन्दा आएन। यो 3 महिनाको एक्सपेरिमेन्ट थियो हार्वर्ड युनिभर्सिटीको। र माइन्ड युज गर्नेहरूले आज संसार हल्लाएका छन्, सारा कुरा माइन्डमा, माइन्ड पावर। र दोस्रो सूत्रको रूपमा ए भनेको एक्सन। अब संसारमा दुई थरी मान्छे पाइन्छ, एउटा माइन्ड मात्रै चलाउने, त्यो के हुन्छ थाहा छ? खतरा। माइन्ड मात्रै चलाइरहने, काम नगर्ने, एक्सन छैन, पागल हुन्छ। त्यस्तो भनेको ऊ चाहिँ म्याड हुन्छ। त्यो माइन्ड मात्रै युज गर्ने, बढी सोच्ने मात्रै, ठुला कुरा मात्रै गर्ने, काम भने चाहिँ जिरो। ती चाहिँ पागलहरूमा गरिन्छन्। अनि जसले काम मात्रै गर्छ नि, एक्सन, जसले खालि काम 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 हार्डवर्क गर्छ नि, हार्डवर्क होइन, स्मार्ट वर्क। हार्डवर्क भन्दा स्मार्ट वर्क कसरी? एक्सन प्लान गरेर, माइन्ड युज गरेर, एक्सन प्लान गरेर काम सफल हुनको लागि माइन्ड पनि युज गर्ने, एक्सन पनि सँगसँगै ल्याउने, जसले सफलता दिन्छ। त्यो भनेको दोस्रो एक्सन। एक्सन एक्सन एक्सनको विकल्पै छैन। जति बढी एक्सन गरिन्छ, खालि फेरि मैले अघि नै चाहिँ कन्ट्राडिक्ट होला, दोहोरिएला कुरा, यहाँहरूलाई कन्फ्युज होला। भन्नुको अर्थ माइन्डलाई युज गरेर, ब्रेनलाई युज गरेर एक्सनमा जानुहोस् भनेको, प्रशस्त एक्सन गर्नुहोस्। MAT र लास्टमा टाइम बाउन्ड, यानि कि टाइम आजको आजै, अहिलेको अहिले सफलता प्राप्त गर्न सकिँदैन। कुर्नु पनि पर्छ, धैर्यता पनि चाहिन्छ, धैर्य पनि हुनुपर्छ। कुनै पनि एउटा बिउ रोपिसकेपछि त्यो उम्रिनु पर्यो, हुर्किनु पर्यो, त्यसलाई जल, गोड, मेल, परिश्रम दिनु पर्यो नि, समय टाइम दिनु पर्यो नि। अनि त्यो हुर्किएपछि वृक्ष बन्छ र फल दिन्छ। त्यसैले टाइम कुर्नुको विकल्प छैन। संसारका सफल भएका मान्छेहरूले यही तीनवटा सूत्रलाई अर्थात् सफलताको म्याट ओछ्यान र सम्झन सजिलो पनि यहाँहरूलाई MAT। T time, time bound भनेको त्यस्तो चिज हो। कुनै पनि चिज अहिले खाना चाहियो, भात पकाएर खानु पर्यो भने पनि त्यसलाई चाहिँ के गर्नुपर्छ? एकछिन समय लाग्छ नि त, त्यो पाक्नु पर्यो, अनि त्यसपछि त्यो पस्किनु पर्यो, एकछिन भर्सिनु पर्यो, अनि मात्रै खान मिल्छ। त्यसैले टाइम अहिलेको अहिले भनेर हुँदैन, समय कुर्नुपर्छ, धैर्यताको विकल्प छैन। यो तीनवटा सूत्र MAT प्रयोग गरेर यहाँहरू पनि सफल हुनुहोस् भन्दै हेरिदिनु भएकोमा धन्यवाद। र यो एउटा आग्रह छ यहाँहरूलाई, यो च्यानललाई सब्सक्राइब, लाइक र कस्तो आवश्यकता, कस्तो भयो र के चाहनुहुन्छ, यहाँहरूको चाहनासहित जोडेर कस्तो सूत्र अथवा के के गर्दाखेरि अर्थात् के के आवश्यक पर्छ, त्यो कुराहरू पनि भनिदिनु हुन आग्रह गर्दै फेरि धन्यवाद दिँदै बिदा हुन्छु। Thank you.